धन्यवाद। यसै गरी कार्यक्रमलाई अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि तथा संविधान सभा सदस्य माननीय श्री रामकृष्ण चित्रकारज्यूलाई दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आजको यो कार्यक्रमका आदरणीय सभापति, नेपाली काङ्ग्रेस खपिचे टोल एकाइका अध्यक्ष राजभाइजी, हाम्रो अत्यन्तै सम्मानित व्यक्तित्व खपिचे टोलका आदरणीय श्रद्धेय आर्जु आजु गोपाल महर्जनज्यू, त्यस्तै टोल सुधार समितिका उपाध्यक्ष तुलसीजी, हाम्रो एकाइ कमिटीका अध्यक्ष सहदेव व्यञ्जनकारज्यू, वडा अध्यक्ष, आजसम्म त वडा अध्यक्ष हुनुहुन्छ, भोलिदेखि उहाँले नाम दिँदै हुनुहुन्छ, हाम्रो राजु महर्जनज्यू लगायत यहाँ मैले हाम्रो आदरणीय पार्टीका नेता साथीहरूलाई पनि देखिरहेको छु। हाम्रो पूर्व जिल्ला कोषाध्यक्ष कर्म व्यञ्जनकारज्यू, प्रदेश कमिटीका उपाध्यक्ष रवि महर्जनज्यू, एकाइका पूर्व अध्यक्ष एवं संस्थापक अध्यक्ष भन्दा पनि हुन्छ हाम्रो टुइकाजी व्यञ्जनकारज्यू लगायत यहाँ सम्पूर्ण यहाँ उपस्थित आदरणीय अग्रजहरू, दाजुभाइ दिदीबहिनी र साथीहरूमा म सर्वप्रथम त हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। धेरै खुसी लागेको छ। आफ्नो टोलमा जहाँ म हुर्केँ, जन्मेँ, हुर्केँ, त्यो टोलमा आज नेपाली काङ्ग्रेसको प्रचार कार्यालय उद्घाटन हुँदैछ, शुभारम्भ हुँदैछ। र सर्वप्रथम त मलाई लाग्छ पहिलोचोटि यसरी यो टोलमै पार्टीको औपचारिक कार्यक्रममा आफ्नो केही मन्तव्यहरू, केही विचारहरू, केही दृष्टिकोणहरू यहाँको बिचमा राख्ने सौभाग्य मैले पाएको छु। म सबभन्दा पहिला त खपिचे टोल एकाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी आज 11 गते, आजदेखि उम्मेदवार दर्ता गर्ने दिनको प्रारम्भ भएको छ। आज र भोलि 2 दिन उम्मेदवार दर्ता गर्ने कार्यसूची छ, कार्यतालिका छ। 30 गते हाम्रो स्थानीय निकायको निर्वाचन छ। नेपाली काङ्ग्रेसले तालमेल गरेर नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक पार्टीहरूसँग तालमेल गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा ललितपुर महानगरपालिकामा हामी चुनाव लड्दैछौँ। नेपाली काङ्ग्रेसको नेतृत्व भनेको नेपाली काङ्ग्रेसको मेयरको नेतृत्व लिएर 29 वडामा हामी निर्वाचन लड्दैछौँ, चुनावमा हामी जाँदैछौँ। र त्यो क्रममा उपमेयर माओवादीका साथीहरूले पाउनु भएको छ र 29 वडामा हामी तालमेल गरेर चुनाव लडिरहेका छौँ। र म सबभन्दा पहिला यो तालमेल गरेर जुन चुनाव हामी लड्दैछौँ, म सबै साथीहरूलाई यो तालमेलको यो टिमलाई, यो समूहलाई विजय बनाउनको लागि म सबभन्दा पहिला आग्रह गर्न चाहन्छु। राजनीतिक आवश्यकताको हिसाबले हाम्रो देशमा जुन खालको राजनीतिक तरलता रह्यो, स्थायित्व प्राप्त गर्न सकेन, राजनीतिक पार्टीहरूको बिचमा एउटा राम्रो समझदारी हुन सकेन। 46 सालदेखि जो हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, जनआन्दोलन मार्फत हामीले राजनीतिक उपलब्धिहरू हासिल गऱ्यौँ, राजनीतिक धेरै अधिकारहरू नेपाली जनताले प्राप्त पनि गरे, तर त्यसको महसुस गर्न सक्ने गरेर हामीले समृद्धि ल्याउन सकेनौँ, विकास ल्याउन सकेनौँ। त्यसो हुँदा राजनीतिक पार्टीहरूको बिचमा यो मनोमान्यले रहनु हुँदैन, यो असमझदारी रहनु हुँदैन। यसले हामीले प्राप्त गरेको गणतन्त्र, हामीले प्राप्त गरेको समावेशिता, हामीले प्राप्त गरेको सङ्घीयता लगायतका अधिकारहरू कुण्ठित हुन सक्छन्, तोडिन सक्छन्। जनतामा वितृष्णा राजनीतिप्रति नै आउन सक्छ, राज्यप्रति नै आउन सक्छ। जनताले विकासको अनुभूति गर्न पाएन भने हामीले खोजेको परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ, बलियो बनाउन सक्दैनौँ। त्यसकारण सम्पूर्ण राजनीतिक पार्टीहरू एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो मान्यता, त्यो दृष्टिकोण हामी सबैले लिएर आएका छौँ। हामी नेकपा एमालेसँग पनि सँगसँगै जान चाहन्छौँ। उहाँहरूको विचारलाई हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूको राजनीतिक सिद्धान्तलाई हामी सम्मान गर्न चाहन्छौँ। तर पछिल्लो समयमा उहाँले संसदलाई विघटन गर्ने जो काम गर्नुभयो, दुई पटक जुन काम गर्नुभयो, सर्वोच्च अदालतले बदर गर्दै गर्दाखेरि पनि त्यसको एक महिनापछि फेरि पनि विघटन गर्ने काम गर्नुभयो। यो कुरासँग नेपाली काङ्ग्रेस सहमत हुन सकेन। यो कुरासँग अरू राजनीतिक दलहरू सहमत हुन सकेन। जनताको अभिमत, जनताको सार्वभौम अधिकारलाई सुरक्षित गर्नुपर्छ, संसदलाई बचाइराख्नुपर्छ भन्ने थियो। संसदले निर्वाचित भएको 5 वर्षको कार्यकाल पुरा गर्नुपर्छ भन्ने थियो। त्यो कुरा संसद विघटनको एजेन्डाले त्यसलाई सही रूपमा सम्पन्न गर्न सकेन। त्यसो हुँदा हामी जो संसदलाई बचाइराख्नुपर्छ भन्ने मान्यता राख्छौँ, ती राजनीतिक दलहरूको बिचमा तालमेल गरेर यो निर्वाचनमा हामी अगाडि बढ्दैछौँ।